वाईवाई चाऊचाऊ गुणस्तरहीन भेटिएको भन्दै काठमाडौँ महानगरले 2 लाख जरिमाना तिराएपछि चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले वक्तव्य जारी गरेका छन्। विश्वभर लोकप्रिय नेपाली स्वादका रूपमा स्थापित भइरहेको बेला हाम्रो आफ्नै देशमा किन यस्तो प्रोपोगान्डा हुन्छ? हामी आफ्नो उत्पादनको गुणस्तर र मापदण्डप्रति सधैँ दृढ छौँ। नेपाली पहिचानको रूपमा विश्वव्यापी ब्रान्ड बनिरहेको हाम्रो उत्पादनलाई बदनाम गर्ने प्रवृत्तिबाट कसले के प्राप्त गर्छ त्यो उनैले जानुन्। त्यसैले हाम्रो उत्पादन उपभोग गर्ने आम उपभोक्तालाई भ्रममा नपर्न आग्रह गर्दछौँ र यदि कसैलाई हाम्रो कारखानामा भ्रमण गर्ने भए हामी स्वागत गर्दछौँ, उनले वक्तव्यमा भनेका छन्। आफ्नो उत्पादनमा कुनै पनि खराबी नरहेको र चाउचाउको गुणस्तरमा कमी नआएको बताएका छन्। चाउचाउ उत्पादन गर्ने मापदण्डलाई उल्लङ्घन नगरेको उनको भनाइ छ। आफ्नो उत्पादन विश्वव्यापी ब्रान्डको रूपमा स्थापित भइरहेको बेला आफ्नै देशमा भने त्यसको बदनाम गर्न खोजिएकाले आम उपभोक्तालाई त्यस्तो भ्रममा नपरी ढुक्कले वाईवाई प्रयोग गर्न उनले अपिल गरेका छन्।